अनि
कति लामो हो, लामो पनि कति लामो।
सानो नि।
देबै माथि।
यो हाम्रो आदरणीय सन्तोष दाईको घरदेखि करिब 30 मिटरदेखि 40 मिटरको दूरीमा बाँसको घारीमा चाहिँ बसेको अवस्थामा यो किङ कोब्रा फेला पार्नुभएछ, देख्नुभएछ। देखेपछि उहाँ
यो बस्तीमा चाहिँ एकदमै यहाँको बस्तीका चाहिँ बासिन्दाहरूलाई एकदमै जोखिम भएको अवस्थामा भाइहरूको टिम आएर चाहिँ उद्धार गर्नुभयो, हामीलाई पनि खबर गर्नुभयो प्रहरीलाई।
हामीले चाहिँ अलिक सजिलै होला, चाहिँ सजिलै गरी चाहिँ समातिन्छ होला भन्ने सोचेका थियौँ, तर एकदम कठिनै हुने रहेछ यो सर्प उद्धार गर्नको लागि पनि। र अघि नै पनि अग्रज वडाध्यक्षज्यूहरूले भन्नुभयो र अब हामीले पनि यो आजको हामीले चाहिँ हाम्रो आँखाले
दिन अगाडि मलाई पनि एउटा साधारण सानो सानो सर्पले मलाई टोकेको थियो।
हजुर।
र त्यसको उपचारको लागि म दमकबाट रेड क्रस हस्पिटलमा गएको थिएँ। त्यहाँ
ए यतादेखि जाउँ होला।
कताबाट बाटो त उहाँहरूलाई थाहा छ नि त।
पहिले हेरौँ न।
उयो डाइरेक्ट भन्दा पनि इन्डाइरेक्टली तरिकाले जाउँ।
यो सर्पको
यहाँ चाहिँ आउँदै हुनुहुन्छ।
हामी त छेउछाउ जाने होइन नि त, हामी त अलिक वलै बस्नुपर्छ।
जानुहुन्न
तपाईँहरूको आइडियाले चाहिँ अब कसरी के गर्नु?
पहिले हेरौँ न माथिबाट बिस्तारै।
अनि हामी कसरी के हो भनेर।
नडराउनु न। खोइ स्टिक। खोइ त्यो झोला, खोइ झोला, झोला त्यहाँ ठडिहालौँ त छिटो। त्यसलाई नचलाउनु ल एकछिन।
झोला कहाँ छ भाइ?
झोला उता लाउनु त दाइ। झोला झोला
यो त सानो रहेछ। सानो
सानो
सानो हो।
यो त सेतो सर्प पनि यतिको हुन्छ।
झोलामा लाउन पहिले।
झोलामा लाउनु त ल्याउँदैन, पन्जा पर्दैन।
ल ल ल पक्न
म एउटा
पक्न, झोलामा हालौँ, माथि निकाल्नुपर्छ क्या।
आउँदैन छ त।
झोलामा हाल्नुलाई यहाँ खोल्नु पर्ने
यस्तो समात्दैछ नि, यस्तो
छैन,
पर्दैन, झोला राख्नु न अगाडि।
पन्जा पर्दैन। एकछिन है,
ए भाइ
गएँ अनुहारमा
आमामा
एउटा म लट्ठी उयो गर्छु ल।
र यसलाई चाहिँ उद्धार गरिसक्यौँ हामीले, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पक्राउ परिसक्यो भनौँ।
डरले हगो मुतो।
धेरै कला देखा यार बाबा।
यो त
पास गऱ्यौँ हामी।
नामै किङ कोब्रा
किङ कोब्रा। वाउ,
भाइ मजाले खिचे।
माछाले पनि यस्तै हो,
यो भन्दा ठुलो नि लामो।
यही खालको।
पक्रिनु भएको होइन?
हाल जत्रो
दाइ दुईवटा ढुङ्गा राख्नु न साइड साइडमा।
ढुङ्गा पनि छ।
हातै गल्यो मेरो। आउँदैन आउँदैन।
सिधै ताकिरहेछ त नि।
कति लामो हो, लामो पनि कति लामो।
सानो नि।
देबै माथि माथि कास्टिङ देखाउने नदेखि।
अन्त अन्डा चाहिँ छ छैन?
यो चाहिँ फिमेल हो।
अन्डा
छ होला।
ल छोड्नु छोड्नु।
ल भाइहरूले चाहिँ यहाँ अब मुर्दा लाउने कोसिस गरिरहेछ।
अर्को स्टिक छैन नि।
उयो लट्ठीले उयो गरौँ न।
पक्नु पक्नु
छैन,
धेरै मान्छे
मलाई
आज लाइभ देखि हेर भाइहरू आजको सातैको
यो लट्ठी एउटा बाँस।
पक्नु पक्नु। ल, हामीले चाहिँ यो सर्पलाई चाहिँ किङ कोब्रा प्रजाति र सर्पकै राजा भनेर यसलाई चिनिन्छ राजगोमन, जो चाहिँ विश्वकै सबैभन्दा विषालु, लामो अनि बुद्धिमानी सर्पमा पर्छ। यसलाई चाहिँ हामीले घरदेखि 30 मिटर परतिरको एउटा बाँसघारीको झ्याङमा चाहिँ यसले चाहिँ धेरै दिनदेखि बस्ने र स्थानीयहरूलाई चाहिँ धेरै आफ्नो खतराको महसुस भएपछि, जनमानसमा चाहिँ खतराको महसुस भएपछि त्यसलाई हामीलाई उद्धारको लागि चाहिँ रिक्वेस्ट गरिसकेपछि हामी त्यहाँनिर गएर उद्धार गरिसकेका छौँ। र यहाँ धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ जनप्रतिनिधि दाईहरूलाई नै भन्न चाहन्छु, यो विषयमा चाहिँ हामीले सर्पलाई उद्धार गरिसक्यौँ होइन, यो विषयमा थोरै केही कुराहरू राखिदिनु होला।
धेरै धेरै धन्यवाद छ तपाईँहरू सब जो यो किङ कोब्रालाई उद्धार कार्यमा यहाँसम्म आएर उद्धार गरिसक्नु भएको छ, हामी सबै हामीले देख्यौँ। सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हाम्रो आदरणीय सन्तोष दाईको घरदेखि करिब 30 मिटरदेखि 40 मिटरको दूरीमा बाँसको घारीमा चाहिँ बसेको अवस्थामा यो किङ कोब्रा फेला पार्नुभएछ, देख्नुभएछ। देखेपछि उहाँहरूले खबर गर्नुभयो। खबर गरिसकेपछि हामी सबै भेला भयौँ। भेला भइसकेपछि अहिले यो किङ कोब्रालाई हामीले उद्धार गरिसकेको अवस्था छ। र अब यो एकदम यो जो घरवासीहरूलाई चाहिँ एकदम चाहिँ अप्ठ्यारो परिस्थिति थियो, खतराको परिस्थिति थियो, त्यो परिस्थितिबाट अहिले मुक्त भएको अवस्था छ। घर परिवारमा जुन डर त्रास थियो त्यो डर त्रास अहिले अन्त्य भएको अवस्था छ। र अब यो सर्प हामीले उद्धार गरिसकेका छौँ।
उद्धार गर्ने कहाँ ढिलो हो नि।
उद्धार गरिसकेपछि अब सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा यसलाई फेरि सुरक्षित ढङ्गबाट यसलाई पनि सुरक्षा गरेर यसको पनि संरक्षण गर्नुपर्ने अवस्था छ। र यो कार्यमा हामी अगाडि बढ्नु छ र यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ,
गणेश भाइ दाइले धेरै कुरा भनिसक्नुभयो। यो बस्तीमा चाहिँ एकदमै यहाँको बस्तीका चाहिँ बासिन्दाहरूलाई एकदमै जोखिम भएको अवस्थामा भाइहरूको टिम आएर चाहिँ उद्धार गर्नुभयो। हामीलाई पनि खबर गर्नुभयो, प्रहरीलाई खबर गर्नुभयो। हाम्रो रोभरमा भाइहरूले सकुशल उसलाई चाहिँ असर नपर्ने गरी उद्धार गर्नुभएको छ। अब यसलाई चाहिँ यो सर्पलाई चाहिँ उचित खालको वातावरणमै सुरक्षित ठाउँमा बस्तीभन्दा अलिक टाढा लगेर सकुशल चाहिँ यसलाई चाहिँ छोड्ने भन्ने छ। भाइहरूलाई धेरै धेरै धन्यवाद छ। गणेश भाइ, देव भाइलाई एकदम धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, ल
भाइहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ। भाइहरूले चाहिँ यस्तो चाहिँ बस्तीमा आएका चाहिँ सर्पहरूलाई, विषालु सर्पहरू, कुन विषालु सर्प हो, कुन चाहिँ अविषालु हो र योबाट चाहिँ घट्न सक्ने घटनाहरूलाई न्यूनीकरण गर्न चाहिँ भाइहरूले खेलेको भूमिकाप्रति चाहिँ म धेरै धेरै एकदमै धन्यवाद दिन चाहन्छु भाइहरूलाई।
धन्यवाद। सर्वप्रथम त चाहिँ सर्प उद्धारमा चाहिँ आउनुहुने मेरो भाइहरूमा र पहिले पहिले चाहिँ हामीले भिडियोमा मात्रै देख्थ्यौँ, तर अहिले चाहिँ हामी 1 नम्बर, 4 नम्बर र 5 नम्बरको वडाध्यक्षज्यू लगायत यहाँको चाहिँ वडा र यहाँको स्थानीयहरूले पनि भिडियो होइन, आज चाहिँ लाइभै चाहिँ आँखाले चाहिँ लाइभै देखिएको छ। र यो हामीले चाहिँ अलिक सजिलै होला, चाहिँ सजिलै गरी चाहिँ समातिन्छ होला भन्ने सोचेका थियौँ, तर एकदम कठिनै हुने रहेछ यो सर्प उद्धार गर्नको लागि पनि। र अघि नै पनि अग्रज वडाध्यक्षज्यूहरूले भन्नुभयो र अब हामीले पनि यो आजको हामीले चाहिँ हाम्रो आँखाले देखेको चाहिँ हेराइले गर्दाखेरि चाहिँ केही केही सामग्रीहरू चाहिँ यो सर्प उद्धार गर्नको निम्ति चाहिने रहेछ। यो चाहिँ हामी हाम्रो मिक्लाजुङ गाउँपालिकामा हामी 3जना वडाध्यक्ष लगायत सम्पूर्ण हामी टिमले चाहिँ यहाँहरूलाई हामीले चाहिँ यो औजार र यहाँ चाहिँ चाहिने सामग्रीहरू चाहिँ यहाँहरूलाई चाहिँ हामी माग्ने र अब चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ हाम्रो कार्यक्रम पनि चाहिँ हुन आँटेको छ।
कार्यपालिका।
त्यतिखेर पनि यो कुरा चाहिँ हामी जोरदार साथ हामी चाहिँ 3जनाले माग गर्नेछौँ र भाइहरूलाई हामी अबको दिनहरूमा यस्तो चाहिँ कठिनाइ र एकदम सहज वातावरण र सहज तरिकाले चाहिँ सर्प समात्ने चाहिँ सामग्रीहरू पनि उपलब्ध गराउनेछौँ भन्ने एउटा चाहिँ हामीले यो आज यहाँ भेला भएकोले पनि भन्न चाहन्छौँ। र चाहिँ धेरै भाइहरूको भिडियो हेऱ्यौँ, तर आज चाहिँ भाइहरूले नै होइन दाइ पनि जानुपर्छ माथि चाहिँ यस्तो छ अरे भन्दाखेरि यो चाहिँ एकदमै भाइहरूले भन्दाखेरि र मैले पनि केही बुझ्दाखेरि चाहिँ यो चाहिँ एकदमै चाहिँ खतरा चाहिँ सर्पहरूको पनि राजा नै, नामै किङ कोब्रा अरे भाइहरूको। यसले चाहिँ बाइचान्स डसिहाल्यो भने भाइहरूले भन्दाखेरि 15 देखि लिएर 20 मिनटभन्दा बढी बाँच्न सकिँदैन अरे। त्यो भएको हुनाले पनि अहिले यो उद्धार गरिसकेको छौँ हामीले। अब यसलाई हामी सुरक्षित ठाउँमा लगेर चाहिँ राख्ने भन्दै भाइहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल ल
यो केही दिन अगाडि मलाई पनि एउटा साधारण सानो सानो सर्पले मलाई टोकेको थियो र त्यसको उपचारको लागि म दमगढा रेड क्रस हस्पिटलमा गएको थिएँ।
हजुर
त्यहाँबाट चाहिँ हाम्रो सरको नम्बर पाउन सफल भएँ र त्यो नम्बरले गर्दाखेरि हाम्रो सरलाई पनि यहाँनिर झिकाउने एउटा चाहिँ सर्प देखिसकेपछि झिकाउने मौका पाएँ र यहाँ हाम्रो सरहरू आउनुभयो। र किनकि हामीलाई यो सर्पबाट एकदम डेन्जर, एकदम खतरा, कहीँ हिँडडुल गर्नु पनि अलिकति डसिहाल्ने, टोकिहाल्छ कि भन्ने खालको डर भइरहेको थियो। आज उहाँहरू आएर चाहिँ जे होस् उद्धार गर्नुभयो, रेस्क्यु गर्नुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सर जुन नम्बर सरले मलाई दिनुभएको थियो, डाक्टर अब नाम त मलाई थाहा भएन, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र फेरि फेरि पनि यस्तो कुराहरू देखा परे त केही भयो भने हामीलाई अझै पनि सर सहयोग र साथ दिनुहुने नै छ भन्ने कुरो चाहिँ म आशा राख्छु। र सम्पूर्ण यहाँ आउने हाम्रो वडा अध्यक्षहरू, पालिकाको र हाम्रो सुरक्षाकर्मीहरूलाई पनि यहाँसम्म आएर उहाँले पनि सहयोग गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिँदै र मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्।
हुन्छ। ल यो सर्पलाई हामीले उद्धार गऱ्यौँ बुवा आमा होइन। अब यो यहाँ घरको छेउमा थियो होइन, डर मर्दै थियो, लगेर अब यसको ठाउँमा चाहिँ छोड्छौँ होइन, लगेर छोड्दा हुन्छ होइन। यहाँ अब घर छेउमा थियो, डेन्जर तपाईँहरूलाई हुन्छ भनेर बोलाइसकेपछि हामीले समायौँ है त। र यसलाई चाहिँ हामीले उद्धारपछि जङ्गलमा लिएर आएको छौँ। यसको सुइटेबल ठाउँ, यसको वासस्थानमै एकदमै ठुलो घना जङ्गलमा छौँ हामी। र यसलाई चाहिँ म यहीँबाट बिस्तारै छोडिदिन्छु,
अहिले घर निक्लिनु सकिन्छ कि यार हामी?
नजिकबाट खिच।
बाटो थाहा छ आएको?
ल अब यसलाई चाहिँ म यहीँ छोडिदिन्छु। गयो।